मिना। नआत्त मिना, जति आत्यो उति गाह्रो हुन्छ। एकैछिन हो, एकैछिन बल गर त, सह त बा, केही हुँदैन। लौ न, यिनलाई त साँच्चै गाह्रो भयो, के गर्ने होला?
नआत्तिनु मिना दिदी, नआत्तिनु।
अलि अलि बल गर त। आहा, हेर त कति राम्री छोरी जन्मी। ए ल ल, पुसपास गर त, अनि त्यो नाभि काट त, नाभि। फेरि बच्चालाई चोट लाग्ला है बिस्तारै। आमा चाहिँ हेर त, आमा चाहिँ। भस्म बाबु, बधाई छ।
साइली भाउजू, छोरा भयो कि छोरी?
बाबु, तपाईँको घरमा लक्ष्मी आइन्।
लक्ष्मी, लक्ष्मी, लक्ष्मी। साइली भाउजू, साइली भाउजू, लक्ष्मी।
ल हेर त, पस्मे बाबु छोरीको कुराले कति खुसी हुनुभयो। के भन्न खोज्दै थियो नि, खालि भाउजू भाउजू भनेर कता लाग्यो हो फेरि।
मिना दिदी, मिना दिदी, लौ न मिना दिदी, के भयो हजुरलाई?
ल के भयो?
दिदी हेर्नु न, एक्कासी गाह्रो भयो उहाँलाई।
मिना के भयो? मिना, लौ न, लौ न, के भयो यिनलाई? मिना, मिना के भयो? के भयो यिनलाई? लौ न, के भयो?
हेर्नु न, एकैछिन आत्तिनु भयो।
मिना, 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 लौ न, के भयो यिनलाई? मिना, मिना, मिना के भयो? मिना, मिना, के भयो?
मिना दिदी,
मैले भस्मे बाबुलाई के जवाब दिउँ अब? कति खुसी भएर गइरहेछ। यो बच्चाको के दोष थियो? न आमाको मुख देख्न पाए यसले, न यो आमाले आफ्नो सन्तानको अनुहार देख्न पाए। नै भयो के नि यति लेख्यो।
धन्यवाद तपाईँहरूलाई छोरी जन्मेको उपलक्ष्यमा मैले लड्डु ल्याएको छु। लिनुहोस् लड्डु, लिनुहोस्, लिनुहोस् न लड्डु, लिनुहोस् लड्डु, लिनु, लिउ लिउ लिउ, प्लिज लड्डु लिनुहोस् न लड्डु।
भस्मे बाबु, मिनालाई बचाउन सकिएन, किन मिनालाई बचाउन?
हजुर
भस्मे बाबु, भस्मे बाबु, यसरी अरेस नखानुहोस्। हेर्नु त, यो नाबालक छोरीको अनुहार हेरेर चित्त बुझाउनुहोस्, चित्त बुझाउनुहोस् बाबु।
भाउजू, जन्मिने बित्तिकै यसले आमा टोकी यस्तो अलक्षिणाको अनुहार हेर्नु छैन मलाई। मिना, तैँले मलाई छोडेर किन गइस एक्लै? मलाई किन लान सकिन सँगै? मिना, मलाई किन एक्लै छोडेर गइस? मलाई एक्लै किन छोडेर गइस मिना?
मिना, हाम्रो घरमा पाहुना चाहिँ कहिले आउने रे?
खै मलाई के थाहा।
मिना, बच्चा जन्मिसकेपछि हाम्रो संसार कस्तो हुन्छ होला?
रमाइलो, उज्यालो।
बच्चा पेटमा आउने बित्तिकै तिमीहरूले मलाई टाढा बनाइसक्यो।
कसरी?
पहिला कस्तो मजासँग हक गरिन्थ्यो, अहिले मिल्दै मिल्दैन। माइली, अर्को एक गिलास ल्याउ त।
हजुर। भस्मे दाइ, कहिले खानुहुन्थेन यसरी?
कहिल्यै नघटेको घटनाहरू घटेपछि कहिल्यै नखाएको चिज पनि खान मन लाग्दो रहेछ।
भस्मे दाइ, हुन त म व्यापार गर्न बसेकी, तपाईँले जति खायो त्यति मलाई फाइदा हुन्छ, तर तपाईँले नखानुहोस्। अब तपाईँलाई म रक्सी दिन्न।
माइली, त्यसो भएदेखि मलाई बिख ल्याऊ। यो मनमा कति पीडा छ तिमीलाई के थाहा?
ओहो, छोरी त मुला परेछन्, बा आमालाई खाने ग्रह परेको छ। पहिला आमा खाइ भने पछि बाउ खान्थे, पहिला बाउ खाइ भने पछि आमा खान्थे, तर बा आमा दुइटै खान्थे।
आमा त खाइसकी, अब मेरै पालो त होला।
त्यसैले बाउ छोरी एउटै धुरीमा नबस्नु।
उता गर्ने ल। उता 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 उता, फेरि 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 उता।
ए सही भाउजू, मैले तिमीलाई एउटै कुरो कतिचोटि भन्ने हँ, कागले काग काग भने जस्तो यो अलच्छिनले तिमीले किन माया गरे? यसलाई कि सिस्नुको झामा लगाएर फालिदेऊ कि खोला लगाएर बगाइदेऊ, होइन भने एउटा बाक्सा हालेर डोबाटा लगाएर छोडिदेऊ, जसलाई बच्चाको आवश्यक पर्छ त्यसले टिप्छ लान्छ।
बस्नु बाबु, त्यस्तो पाप त गर्नु भएन नि। बिचरा यो बच्चाको के दोष छ, के गल्ती छ?
अनि मेरो गल्ती हो त? यो जन्मेकै दिन यो अलच्छिनाले यसरी आमा खायो, अब मलाई खान्छ यसले मलाई। कि तिमी लगेर यसलाई फालिदेऊ, होइन भने म फाल्छु यसलाई, म फाल्छु, म फाल्छु, म फाल्छु यसलाई, म फाल्छु यसलाई, म फाल्छु यसलाई, म फाल्छु, म फाल्छु यसलाई। अलक्षिणा। मैले रस त्यसै खायो, मैले
ओहो, छोरी त मुला परेछन्, बा आमालाई खाने ग्रह परेको छ। पहिला आमा खाइ भने पछि बाउ खान्थे, पहिला बाउ खाइ भने पछि आमा खान्थे, तर बा आमा दुइटै खान्थे।
आमा त खाइसकी, अब मेरै पालो त होला। आज मर्ने हो कि भोलि मर्ने हो, कहिले मर्ने हो थाहा छैन। सास सँगै खाने हो, सास सँगै
ए मेरो म्याउ गर, म्याउ गर, फेरि म्याउ गर, म्याउ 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 म्याउ। त्यहाँ के आएर त त्यहाँ चरी आऊ, चरी आऊ, चरी आऊ, चरी गयो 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 गयो। आऊ भन, आऊ आऊ गरिदेऊ, आऊ आऊ गरिदेऊ, आऊ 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 गरिदेऊ छोरो, आऊ आऊ चरी आऊ, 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 चरी आऊ। के भयो, के भयो? लै।
ए बुढा,
त्यो भस्मेले आफ्नो बुढी मरेदेखि दिनदिनै रक्सी खान थालेछ। कुन दिन रक्सी खाएकै झोकमा यो बालखालाई पनि निमोठेर फाल्ला भन्ने पिर भयो मलाई त। हाम्रा पनि सन्तान छैनन्, यही छोरीलाई धर्मपुत्री बनाएर पालौँ न हुन्न?
अर्काको बाछा चाट्यो मुखभरि रौँ भने जस्तो। फेरि त्यो भस्मेको बानी पनि राम्रो छैन, दिनदिनै रक्सी खाएर झगडा गर्न आउँछ। फेरि यो नजिकै हुँदैन। अब हाम्रो भाग्यमा भइरह्यो भने त भगवान्ले हामीलाई नै सन्तान दिइहाल्थे। कर्ममा नभएको कुरोमा बल गरेर हुँदैन बुढी।
मिना, हाम्रो बच्चा भइसकेपछि म बच्चा हेर्ने, मिनाले खाना बनाउने हस्।
अनि बच्चा रोयो भने कसरी फकाउनुहुन्छ? उसलाई के खुवाउनुहुन्छ?
ए हो त, बच्चालाई खुवाउने चिज त मसँग केही पनि छैन। ठिकै छ, तिमी बच्चा हेर, मै खाना बनाउँछु।
मिना, तैँले मलाई छोडेर किन गइस एक्लै? मलाई किन लान सकिन सँगै? मिना, मलाई किन एक्लै छोडेर गइस? मलाई एक्लै किन छोडेर गइस मिना? मलाई किन एक्लै छोडेर गइस?
हाम्रो केटाकेटीहरू कहाँ गए भनेर हामी चाहिँ खोज्दै हिँडेको त यो आमा टोकैले पो खेलाउन ल्याकी रहेछ। हाम्रो छोराछोरीले बिगार्ने नै यही हो।
हो नि, यही टुहुरीले हो सबै बच्चालाई जम्मा पारेर यसरी यसरी बिगारेकी। यो टुहुरीको सङ्गत नगर भने मैले कतिचोटि भने तँलाई छोरी, यो अलक्षिणी हो, यसो सङ्गत गर्ने होइन, बुझ्यौ नि?
हाम्रो छोरछोरी त घरै हो नि बस्ने, यही अलक्षिणीले बिगारेको नि हाम्रो छोरछोरीलाई।
हाम्रो छोराछोरीलाई घर घरमा आएर बोलाएर लिएर जान्छ।
यो टुहुरी त मरे पनि हुन्थ्यो नि।
तपाईँहरूले ख्याल गर्नु भएको छैन, यो जन्मेदेखि यसको बाउ भस्मे मात्रै होइन, गाउँलाई नै अलक्षिणी लाग्छ।
यो त आमा टोकै हो, आमा टोकै। जन्मिने बित्तिकै आमालाई टोकी, अहिले केही नखाने महात्मा जस्तो बाउ जाँड खाएर हिँड्छ। अबदेखि हाम्रो केटाकेटीलाई मात्रै लिएर हिँडिस् भने भेट्छेस् नि फेरि।
त हेर छोरी, त्यो टुहुरी हो, त्यो अलक्षिणीसँग खेल्न जाने होइन, त्यो आमा टोक्कै हो, बुझिस्? त्योसँग खेल्न गएपछि भने फेरि म तँलाई पड्काइदिन्छु। खेल्न मन लाग्यो नि यही घरमा बसेर खेल्ने, जता पायो त्यतै जाने होइन, बुझिस्?
सुन, त्यो टुहुरीको आमा छैन, आमा नभएपछि त्यसलाई संस्कार सिकाउने मान्छे छैनन्। तँलाई संस्कार सिकाउन त म छु नि, तेरी आमा। अबदेखि त्यो टुहुरीको सङ्गत गर्ने होइन, बुझिस्? भित्रै।
यत्रो ठाउँ छ खेल्नलाई, त्यही टुहुरीसँग जानुपर्छ? हिँड भित्र।
सिद्धिका, खाना कहाँ लान्ला?
हजुर, कुकुरलाई दिनला।
ए ल त्यसो भए साठी
साठी छे।
यो चुरो सरकार मेरो नाउँमा एक बोतल रक्सी लिएर आइज।
सुन्दिनस्? ए अलच्छिना, जा सुन्दिनस् त?
आन्टी, हाम्रो बाबाले भन्नुभएको एक बोतल रक्सी दिनु रे।
कहाँ मऱ्यो त्यो? अहिलेसम्म मन चिन्नु यस्तो मैले
सिद्धिका, हाम्रो आमा त मरेर भगवानको घर जानु भएको रे। म पनि मर्न पाएको भए भगवानको घर जान्थेँ नि, आमासँग भेट हुन्थ्यो नि। मर्ने कसरी हो तिमीलाई थाहा छ? थाहा छैन। आमा, तपाईँ कहाँ हुनुहुन्छ? मलाई पनि सँगै लानु न। यहाँ मलाई कसैले माया गर्दैनन्, खालि गाली मात्रै गर्छन्, पिट्छन्। मलाई जहिले पनि हजुरको मात्रै याद आउँछ, मलाई पनि सँगै लानु न।
जाने होइन भन्छस्। अलच्छिना आमा टाेकुवाइ कस्तो तेरो आँखा थिएन, तेरो भुत्ले आँखाले हेर्थ्यो। मेरो छोरा रक्सी तैँले पढी। काम गरेर खान सक्छस् तैँले कि होटेल गएर अर्काको भाँडा माझ कि अर्का घर नोकरी बस, तर मेरो यो घर टेक्नु तैँले पाउँदिनस्। मेरो घर बस्नु पर्दैन।
आमाको जस्तो माया पाइन्छ र कहाँ।
ओए अलच्छिना आमा टाेकुवाइ, तँलाई मैले यो घर छोडेर जा भने कहिलेदेखि? यति भन्दै लागेन भने तँलाई आज त म तँलाई जसरी भए नि यो घरबाट निकालेरै छोड्छु। त यो घरबाट निस्किहाल मुन्ची। त यो घरमा बसिस् भने तेरी आमा त खाइस् खाइस्, अब तैँले मलाई पनि खान्छस्। मुन्चिहाल, खुरुक्क जा। निस्केर जा भने सुन्नस्? ओए अलच्छिना, तँलाई मैले मेरो घरमा बस्ने अधिकार कति पनि छैन भने होइन? गइहाल। जानुहोस्, जानुहोस्, जानुहोस्। यत्तिको गला लगाइसकेपछि एउटा भुस्टिकले खोजेर कि पहिलो गए हुन्थ्यो कि मरे हुन्थ्यो। त मलाई टोक्न बसेकी होइनस् यहाँ, तँलाई आज काला छु।
भस्मे, यो पशु हो, यो जहिले कुट्या छ जहिले कुट्या छ।
मैले यसलाई माया गरौँ कि पिटाउँ कि मारौँ कि तिमीहरूलाई के मतलब? तिम्रो छोरी कि मेरो छोरी?
तेरो छोरी भन्दैमा यसरी जथाभावी गर्न पाइन्छ त?
बिगार्ने नै तिमीहरू बुढाबुढी, बच्चैदेखि पुलपुल्याउने। बच्चाको त्यस्तो माया लाग्नेले त आफै बच्चा पाउनु नि, अनि पुलपुल्याउनु, अर्का छोरीलाई बिगार्ने।
साइलामा, हजुरलाई त थाहा छ नि मेरो बाबाको बानी।
नामर्द, तँलाई यति यसको माया लाग्छ भने कान्छी स्वानी बनाएर भित्र अनि बच्चा पा।
दाइ आमा, मलाई किन हुर्काउनु भयो, किन बचाउनु भयो? सानैमा मर्न दिएको भए आज यो दिन त देख्नु पर्ने थिएन नि।
आमाको जस्तो माया पाइन्छ र कहाँ, मुखले ठिक्क मनले दिक्क, स्वार्थी मात्रै भेटिन्छन्।
आमा, मेरी आमा, आमा।
को आमा? कसकी आमा? म जस्तो आमा पाउनलाई त भाग्यमा लेखेर ल्याउनु पर्यो नि। आमा टोक्कै बाटोमा हिँड्ने मान्छेलाई आमा आमा भनेर झम्टिदिरहेछ। तेरो आमा त तैँले खाइस् खाइस्, अब मलाई पनि आमा भनेर खान खोजेकी होस्। आमा भनेकी छेस्। हेर, यदि मलाई छिसिक्क मात्रै के भयो भने नि तेरो जगल्ट सगल्ट मैले बाँकी राख्दिनँ।
जसले जन्मिँदैदेखि कसैको माया पाइन, मेरै नाम चाहिँ माया हुनुपर्ने। जसले आफ्नो आमा गुमाउन बाध्य हुन्छन् नि, त्यहीले मात्र आफ्नो मान्छेको महसुस गरेका हुन्छन्। आमा भएको भए हरेक बाटोघाटो
सही तरिकाले हिँड्न सिकाउनुहुन्थ्यो। लड्दाखेरि आमाको दाहिने हात छोपेर उठ्न पाउँथे। तिम्रो साथ पाएको भए जस्तो सुकै चोट पनि सजिलै सहन सक्थे आमा। आमा, तिमी नहुँदा दुनियाँ जतिसुकै रङ्गिन भए पनि फिका लाग्दो रहेछ। संसारमा सबैभन्दा ठुलो भगवान भनेको आमा रहेछिन्। मैले तिनै भगवान गुमाएकी छु। जन्मिँदै रोएर जन्मिएकी म कुनै दिन हाँसोको अनुभूति गर्न पाइनँ। आमा, मैले तिमीलाई कहिले देखिनँ, तर पनि तिम्रै याद आउँछ। कतै ठेस लागेर लड्यो भने आमा भन्न आउँछ। किन आमा? आँसु नै आँसुको सागरमा डुबेर बाँचेकी छु आमा म। सबैले अलच्छिनै आमा टोक्काइ भन्छन्। के मैले मेरी आमालाई मारेकी हो र?
हेर भस्मे, जिरा मरिच मलाई जस्तो पर्नु पिर कसलाई परिछ। अब हेर न यहाँ यत्रो उमेर भइसक्यो, अहिलेसम्म मेरो बिहे भएको छैन। भगवान कसम, यो रक्सीको कसम, तेरो कसम, मेरो कसम, अहिलेसम्म म कुमारै छु।
जिरा मरिच तिमीलाई भन्दा बढी पिर मलाई परिछ। अनि तेरो मामा, तिम्रो अहिलेसम्म बिहे भएको छैन, मेरो बिहे भएर के भयो त? सुवासिनी मसँग छैन। हेराउनीले भनेको छोरीको ग्रह दशाले म कि भरे मर्छु रे कि म भोलि मर्छु रे, कम्पिर परेछ मामा। हेराउनीले ठोकुवा दिएर भनेको छ, तिमीहरूको बाउ छोरी एउटै धुरीमुरी नबस्नु, त्यसले टोक्छ भनेर नबस्नु भनेर जा भनेर भन्यो, मान्दिनँ। न पहिला जान्छ न मर्छ, कम्पिर परेछ मामा।
हेर भस्मे भान्जा, तेरै छोरी तरुनी भइसकी, अब सिङ आउँदैन पुच्छर आउँदैन, जे आउनु थियो पाक्क पुक्क आइसकेको छ। एउटा बुङ्गोलाई यसो दिएर पठाइदिएन टन्टै साथ।
त्यस्तो आमा टोकुवाई अलच्छिनीलाई कसले बिहे गर्छ मामा? यो सत्यनाशी आमा टोकुवाई भन्ने कुरो सारा गाउँलाई थाहा छ बुढा।
भस्मे भान्जा, एउटा कुरा भनौँ।
एउटा किन मामा, 10वटा कुरा भन न, म सुनेर बस्छु। तर रक्सीको पैसा चाहिँ तिमीले नै तिर्नुपर्छ। ल
भस्मे भान्जा, रक्सीको पैसा म तिर्दिन्छु, तर मेरो कुरा चाहिँ सुन है।
ल
साँच्ची अघि मैले के भन्न खोजिरहेको थिएँ के रे?
अब मामा तिमीले के कुरो गर्नलाई भन्ने कुरो मलाई कसरी थाहा हुन्छ? म अन्तर्यामी हो, मलाई के थाहा, तिमीलाई नै थाहा होला।
अघि के कुरा गरे हो, भुसुक्कै बिर्सियो त मैले। ए मैले
हजुर
यहाँ आऊ त।
हजुर,
मैले अघि साँच्ची हामीले के कुरा गरिरहेको थियौँ रे?
खै छोरीको बिहे कुरा गर्दै हुनुहुन्थ्यो।
ए ठिक, बिहेको कुरा गरिरहेको थिएँ। तिमी यहाँ किन यहाँबाट गइहाल त? तिमीले हाम्रो कुरा सुन्नुहुन्न के? यहाँ कुरो अर्कै परिरहेको। हेर हेर भस्मे भान्जा, म को रे?
अन्तरे मामा,
त्यही त अन्तरे मामा। न मेरो दिदी छ न मेरो बहिनी छ, तै पनि गाउँका सबै मान्छेहरूले मलाई अन्तरे मामा भन्छन्। म त सबै गाउँलेको मामा के, बुझिस् भान्जा? तँसँग मेरो कुनै सम्बन्ध पनि छैन, नाता पनि छैन। अब मेरो यो उमेर भइसक्यो, अहिलेसम्म विवाह छैन। बरु तेरी छोरीको हात चाहिँ मलाई दिन्छौ त?
मेरो छोरीको हात मात्रै तिमीलाई दिएर के गर्नु बुढा? उसको जिउ टाउको खुट्टा लर कसलाई दिनु? यदि लान्छौ भनेदेखि सिङ्गो शरीरै होलसेलमै लिएर जाऊ, तर हात मात्रै चाहिँ हुँदैन मामा।
मैले भन्न खोजेको कुरो पनि त्यही हो नि त भान्जा। तिम्रो छोरी मलाई देऊ, मलाई ज्वाइँ बनाऊ।
बास कुरो टुङ्ग्यो। अन्तरे मामा, आजदेखि तिमी मेरो ज्वाइँ, तर रक्सीको पैसा चाहिँ तिमीले नै तिर्नुपर्छ नि फेरि बुढा।
भस्मे भान्जा, तिमीले छोरी दियौ भने अब यो खाएको रक्सी त के, यहाँ यो भट्टीमा उधारो खाएको सबै पैसा तिर्दिन्छु भैया।
ओके डन। यो स्वभाव त मेरो ज्वाइँ, आजदेखि तिमी मेरो ज्वाइँ।
यो समय भने किन? ए
खुट्टो
ल
अब विश्वास लाग्यो।
लाग्यो है, अब चाहिँ लाग्यो लाग्यो। ल ल,
ए साउरी,
हजुर,
एकचोटि यता आउने। ए अहिलेसम्मको टोटल मैले यहाँ खाएको उधारो खातामा कति पैसा भएको छ?
1100 भएछ।
हो, यी मामा आजबाट मेरो ज्वाइँ, अब सबै पैसा तिर्छन् यिनले 1100 नै।
1100 भन्ने कति रे?
एउटा हात्ती एउटा गैँडा।
ए ससुराबा,
हजुर मामा ज्वाइँ साहब।
रक्सीसँग कुखुरा खानुस्, खसी खानुस्, भैँसी खानुस्, पाडो खानुस्, तर यो गैँडा र हात्ती चाहिँ नखानुस् है, महँगो पर्छ नि त। अब ठिकै छ, तिर्न त म तिर्दिन्छु।
साउरी, पहिला पनि हिसाब गरेर अहिलेको नि हिसाब गरेर एक बोतल रक्सी ल्याऊ अनि मिठो सितन ल्याऊ त।
के ल्याइदिउँ त सितन?
अब यिनको आज बिहेको पार्टी खानुपर्छ, साथमा सुहागरात पनि मनाउनु पर्ने होला। हेर मस्क्या, साउनी खसीकै भुटुन ल्याऊ।
छैन, सकियो त खसीको भुटुन त।
अब खसीको भुटन नभए राँगाको ल्याऊ, अब राँगाको नभएदेखि अब कुखुराको ल्याऊ, अब कुखुराको नभए पनि अब त्यो भटमास साँधेर ल्याऊ, अब भटमास पनि नभएदेखि लसुन लिएर आऊ, त्यो पनि नभएदेखि नुन लिएर आऊ, ल्याप्प चाट्नुपर्छ, त्यो पनि नभए तिम्रै लिएर आऊ।
छे कति बातिएको।
ल रसी खाएपछि त मातिने गरी खाइन्थ्यो नि।
ए ससुरा भान्जा।
हजुर मामा ज्वाइँ साहब।
अब तिमीलाई त ओके गर्यौ, अब तिमीले छोरीले मान्छे त
हो, मलाई पनि अघिदेखि अलिअलि शङ्का लागिरहेछ कि यस्तो बुढो मान्छे दाँत सात झरेको छि भन्ने पो हो कि।
दाँत झरेको होइन क्या, दाँत झारेको। ए ससुराबा।
हजुर ज्वाइँ साहब।
अब त मेरो उमेर 15 वर्ष कम भयो होला नि त।
15 वर्ष होइन ज्वाइँ साहब, 20 वर्ष कम भयो नि।
ए हो र?
एकचोटि टोकिदिनुहोस् त।
अनि किन हाँसेको?
काउकुती लाग्यो ज्वाइँ साहब, काउकुती।
खाउकुती लाग्यो। यहाँ छ।
ज्वाइँ साहब धेरै नखानुहोस् हजुर, ठिक्क खानुहोस्।
किन?
आज सुहागरातको कुरो छ, फेरि जुलुक्क उठ्ने बेला फेरि लुत्रुक्क हुनु होला।
चिन्ता नगर्नु ससुराबा, मेरो डोज कति हो भन्ने कुरो मलाई थाहा छ। कुरो भन्नु हो।